दर्शकवृन्द, सरकारले अपेक्षा गरेको समृद्धि प्राप्तिका लागि सहकारीको भूमिका महत्त्वपूर्ण छ। समुदायका विभिन्न व्यक्तिको सहकार्यमा सञ्चालन भएको ललितपुरको महापालमा रहेको रिच बहुउद्देश्यीय सहकारीले पनि समृद्ध राष्ट्रको दिशातर्फ आफ्ना गतिविधि बढाउँदै दशौं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
कुनै पनि देशको विकासमा वित्तीय क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने गर्दछ। हाम्रो जस्तो विकास उन्मुख देशको विकासमा सहकारी क्षेत्रको महत्त्वलाई पक्कै पनि ओझेलमा पार्न सकिन्न। सन् 2017 को तथ्याङ्कलाई हेर्ने हो भने पनि नेपालमा हाल 34,000 भन्दा बढी सहकारी र 60 लाख भन्दा बढी व्यक्तिहरू सहकारीमा आबद्ध रहेका छन्। तिनै 34,000 सहकारी मध्येको एउटा सहकारी हो 2065 सालमा केही सीमित व्यक्तिहरूले सानो पुँजीबाट ललितपुर जिल्लामा आफ्नो कार्यक्षेत्र रहने गरी स्थापना गरेको रिच सहकारी। समुदायका विभिन्न व्यक्तिको सहकार्यमा सञ्चालन भएको रिच सहकारीले आफ्नो दशौं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। संस्कृतिविद सत्यमोहन जोशी र ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनको प्रमुख आतिथ्यतामा भएको साधारण सभामा सहकारीका सदस्यहरूको उपस्थिति रहेको थियो। सोही कार्यक्रममा बोल्दै प्रमुख अतिथि संस्कृतिविद सत्यमोहन जोशीले रिच बहुउद्देश्यीय सहकारी संस्थाले नेपालको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै आगामी दिनमा अझ अगाडि बढ्न शुभकामना दिनुभयो।
रिच बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको यो दशौं वार्षिक समारोहमा तपाईँहरूको सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। संस्था ठुलो पनि हुन्छ, सानो पनि हुन्छ, तर स्ट्याटस चाहिँ एकै हो, ठुलो भए पनि सानो भए पनि कार्यक्रम पनि त्यस्तै त्यस्तै हो। र यो बहुउद्देश्यको तपाईँहरूको अहिलेको गति प्रतिवेदन सुन्ने सौभाग्य पाएँ। यहाँहरूको गतिविधि कार्यक्रमहरूको बारेमा पनि अवगत गर्ने सौभाग्य पाएँ। धेरै कुरा थाहा पाएँ। तपाईँहरूको प्रगति अग्रगामी नेपालमा यो सानो सानो यस्तै किसिमको संस्थाहरूको पनि ठुलो सघाउ पुर्याउने उसका कार्यमा संलग्नतामा ठुलो योगदान हुन्छ। त्यसो भएको हुनाले तपाईँहरूको अझै पनि उत्तरोत्तर उन्नति हुने जाओस् भन्ने शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छु।
स्थापनाको 10 वर्षमा आइपुग्दा रिच सहकारीले आफूलाई बहुउद्देश्यमा मात्र रूपान्तरण गरेको छैन, कुल पुँजी 2 करोड 36 लाख पुर्याई आफूलाई नेपालको उत्कृष्ट सहकारीहरूमा समेत उभ्याउन सफल भएको छ।
यो हामीले 2065 साल फागुनमा चाहिँ हामीले दर्ता गरेर विधिवत रूपमा चाहिँ हामीले कार्य सुरु गरेका थियौँ। अनि पछि फेरि यो अब बचत तथा ऋण सहकारी हुँदाहुँदै अब योलाई अझ ठुलो बनाउनु पर्यो भन्ने हिसाबमा अझ यसका उद्देश्यहरू अझ चाहिँ बढी हामीले काम गर्न पाउनु पर्यो, अझ क्षेत्र विस्तार गर्नु पर्यो भन्ने हिसाबले हामीले यसलाई चाहिँ बहुउद्देश्यमा लग्नलाई 2072 सालदेखि चाहिँ अनि यसलाई बहुउद्देश्यमा हामीले ट्रान्सफर्म गऱ्यौँ र त्यही अनुसार कार्य गरिरहेका छौँ। अहिले हामीसँग लगभग हाम्रा सेयर सदस्यहरू 257 जना जति छन् होइन। त्यसमा चाहिँ महिला र पुरुष लगभग बराबर जति नै छन् र हाम्रा सेयर सदस्यहरू सबैजनाले मिलेर अहिले हाम्रो सेयर क्यापिटल भनेको 2 करोड 36 लाख छ।
10 वर्षको दौरानमा रिच बहुउद्देश्यीय सहकारी संस्थाले ठुलो फड्को मारेको र कारोबारको हिसाबमा पनि नाम अनुसार काम गरेर देखाएको छ। त्यति मात्र होइन, रिच सहकारीले ललितपुरमा भएका सहकारीहरूमध्ये राम्रो सहकारीमा आफूलाई उभ्याउन समेत सफल भएको छ।
यो संस्थाको रिपोर्टलाई हेर्दा दशौं वार्षिक साधारण सभा हुँदा यसले गरेका प्रगति ठुलै छ। हामीले यहाँ चलेका सहकारी मध्येमा हामीले हेर्दा कारोबारलाई हेर्दाखेरि ठुलो कारोबार 10 वर्षमा ठुलै कारोबार गरेको देखिन्छ। यसले ठुलै कारोबार भए पनि प्रत्येक वर्ष बिस्तारै बढ्दैछ, एकैचोटि भएको होइन। त्यसले गर्दा हामीले गरेका कारोबार एउटा, मैले अघि पनि साथीहरूसँग छलफल गरेको थिएँ, एउटा समूहबाट सुरु भएको यो सहकारी आज यो ठुलो रूपमा आएको छ, जसले गर्दा सदस्य समूहलाई सामूहिक रूपमा ल्याएर सहकार्य गर्दाखेरि के हुन्छ भन्ने उदाहरण यसले दिएको छ। जसले गर्दा आफूसँग भएको सानो रकमबाट सुरु गरेर आफूलाई पढ्दा केही हुन्छ कि भनेर सुरु गरेको संस्थाले एउटा मूर्त रूप दिएको छ र अहिले संस्था नाम अनुसारको रिच हुन खोजेको छ।
सुरुका दिनदेखि नै व्यक्तिलाई स्वरोजगार अनि आत्मनिर्भर बनाउन भूमिका खेलेको रिच बहुउद्देश्यीय सहकारीले हाल 28 करोड लगानी प्रवाह गरेको छ, जस अन्तर्गत सदस्यहरूले विभिन्न व्यवसाय सञ्चालन गरिरहेका छन्।
निक्षेप अहिले करेन्ट हेर्ने हो भने 29 करोड छ। अब असार मसान्तसम्म हेर्ने हो भने 27 करोड छ हामीसँग। लगानीहरूमा पनि हेर्ने हो भने डिपोजिटको अनुपातमै छ हामीसँग। अहिले करेन्ट हेर्ने हो भने त्यस्तै 27-28 करोड नै लगानीको रूपमा परिचालित भएको छ। डिपोजिट चाहिँ नि अहिले करेन्टमा 29 करोड छ हामीसँग। सानो सानो व्यवसायीहरूलाई अनि सानो पसलहरूदेखि लिएर अलिकति ठुलो बिजनेस व्यवसाय गर्नेहरूदेखि लिएर होइन फार्महरू चलाउने त्यस्तोहरूलाई पनि अनि हस्तकला सम्बन्धी त्यस्तो व्यवसायहरूलाई चाहिँ हामीले लगानी गरिरहेका छौँ अहिले।
सहकारीले ठाउँ अनुसार आफूलाई परिचालन गर्ने भएकाले रिच बहुउद्देश्यीय सहकारीले सूचना सम्प्रेषण, व्यक्तित्व विकास तथा आयमूलक सिपको तालिम प्रदान गर्दै स्थानीय स्तरमा रोजगारी समेत सृजना गर्दै आएको छ।
सहकारी भन्ने बित्तिकै नर्मल्ली यो गाउँतिरको अथवा अलिकति दुर्गमतिरको सहकारीहरूमा जहाँ कृषि र कृषि उत्पादन सम्बन्धितमा बढी फोकस गर्ने गरिन्छ भने हाम्रो यहाँ काठमाडौँ र राजधानीमा बसेर त्यो ठ्याक्कै त्यही नै अलिकति मिल्न चाहिँ आउँदैन र यहाँका पनि अलिक फरक किसिमका आवश्यकताहरू हुने हुनाले हाम्रो संस्थाले त्यस्तै फरक किसिमका आवश्यकताहरूलाई नै पूर्ति गर्ने किसिमले फोकस गरेर हामीले सञ्चालन गर्नुपर्छ भनेर हामी सुरुदेखि नै गरिआएको हो। र यसमा संस्थाहरूलाई सबैभन्दा पहिले नलेज इन्फर्मेसन जुन एउटा सहकारीको एउटा सिद्धान्त पनि हो र क्यापेसिटी बिल्ड गर्ने, नलेज इन्फर्मेसन सेयर गर्ने र त्यसका लागि समय समयमा ट्रेनिङहरू गर्ने र एक्सपर्टहरू, रिसोर्स पर्सनहरूलाई ल्याएर ट्रेनिङ गराउने पनि हामीले धेरै गऱ्यौँ र यसका लागि सिपमूलक ट्रेनिङहरूको पनि व्यवस्था गऱ्यौँ र कति सदस्यहरूले यसमा भाग लिएर उहाँहरूले आफ्नो व्यवसाय स्टार्ट गर्नुभएको पनि उदाहरण रहेको छ।
सदस्यहरूलाई विभिन्न आयमूलक, सिपमूलक व्यवसायमा संलग्न गराउँदै उनीहरूको जीवन स्तरमा समृद्ध ल्याउन अघि बढेको छ रिच सहकारी। देश सङ्घीय संरचनामा गएसँगै रिच सहकारीले आगामी दिनमा प्रदेश तहमा पुग्ने र लगानीको क्षेत्र समेत विस्तार गर्ने लक्ष्य लिएको छ।
सहकारीको योजना भनेको चाहिँ हाम्रो यसलाई चाहिँ एक्सपेन्सन गर्नु नै हो। अब अहिले जुन हामी हुन त अब सहकारी ऐनले हामीलाई चाहिँ ललितपुरभरि भने पनि अब ललितपुरभरि होइन, हामी प्रदेशभरि नै काम गर्नलाई चाहिँ हामी इच्छुक छौँ होइन। त्यसको लागि हामीले कहाँ पहल गर्नुपर्ने हो, के गर्नुपर्ने हामी गर्छौँ। त्यो बाहेक अब संस्थाको एउटा विश्वासको लागि नै पनि हामी एउटा चाँडै नै घर जग्गा एउटा लिन खोजिरहेको छौँ र एउटा जग्गा हामीले लगभग लिइसकेको अवस्था हो। त्यो बाहेक अब लोन डिपोजिटहरू त हामीले हरेक वर्ष बढाइ नै रहेको छ र त्यसलाई बढाउने पनि छौँ र जुन सेयर क्यापिटल जुन हिसाबमा बढेछ त्यसैको रेसियोमा डिपोजिट र लोन पनि बढ्नेछ र हामीले सकेसम्म अहिलेसम्म हामीले जहाँ जहाँ लगानी गरेका छौँ त्यो बाहेक अन्य क्षेत्रहरूमा पनि लगानी गर्छौँ र लगानीबाट नै हामीहरू सेयर सदस्यहरूलाई चाहिँ भोलि पर्सि डिभिडेन्ड खुवाउन सक्ने हैसियत बनाउने चाहिँ हाम्रो लक्ष्य हो।
रिच सहकारीले स्थापना कालदेखि नै सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न कार्यक्रम गरिरहेको छ। ललितपुर जिल्लामा रहेका सहकारीले नेपालको कला, संस्कृति तथा साहित्यको क्षेत्रमा पनि काम गर्नुपर्ने संस्कृतिविद सत्यमोहन जोशी बताउनुहुन्छ।
अप्रत्यक्ष रूपमा, डाइरेक्टली नभए पनि अप्रत्यक्ष रूपमा, इन्डाइरेक्टली कि राष्ट्रलाई बुद्धिजीवीहरूको निम्ति अक्कल बुद्धि ल्याउनको निम्ति उनीहरूलाई पनि आराम चाहिन्छ, उनीहरूको निम्ति के विचारको निम्ति चाहिन्छ, त्यो गर्नको निम्ति पनि केही न केही गेम होस् अथवा नाटक होस्, साहित्य होस्, जेसुकै होस् न, के के कुरा भइदिएको भए अझ कलरफुल हुन्छ जस्तो मलाई लागेको छ। धेरै अब के बोल्नु।
रिच बहुउद्देश्यीय सहकारीले आफ्नो दशौं साधारण सभामा संस्कृतिविद सत्यमोहन जोशीसहित आफ्ना पदाधिकारी तथा कर्मचारीलाई सम्मान गर्नुका साथै बालबालिकालाई नेवारी भाषाको वर्णमाला समेत प्रदान गरेको थियो।